हेलो, गुड मर्निङ, नमस्ते। New days, new year, new भ्लगका साथ हामी चाहिँ उपस्थित भइसकेका छौँ आफ्टर लङ टाइम। के छ, सन्चै आरामै हुनुहुन्छ सब तपाईँहरू? हामी पनि एकदम सन्चै आरामै छौँ। हामी चाहिँ अहिले कालिका भगवती आज चैते दशैं मेला चलिरहेको छ, आज दोस्रो दिन। सो हिजो फर्स्ट डे जान नपाए पनि आज सेकेन्ड डे हामी मर्निङ भलिबल छ। सो नानी र म हिँडिरहेको छौँ। हामी चाहिँ आज चैत दशैं मेलाको के छ रौनक होइन, त्यहाँ के छ त सबै कुरा तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। र हामी चाहिँ अब हाम्रो घरबाट निस्किन लागेको। सरिताजी यहाँ हुनुहुन्छ, उहाँ नजाने रे होइन। सरिताजी के भन्नुहुन्छ? नानी चाहिँ यहाँ हुनुहुन्छ। सो ल है त गाइज, हामी चाहिँ रुद्रपीठ आइपुग्यौँ। सो आजको सिन चाहिँ
आज चाहिँ धेरै मान्छे फर्किसक्नु भएको छ।
चहलपहल चाहिँ निकै नै छ जस्तो छ होइन। हामी चाहिँ बल्ल बल्ल यो ओह्रालो हिँड्दैछौँ। नानी हजुरको खुसी, हो my God.
मेरो खुसी आसमानसम्म पुग्न लागिसक्यो।
हाय, अब हेरौँ।
मेरो गेटअप चाहिँ देखाइदिनु तपाईँ।
आज नानीको गेटअपै जुत्ता लाउनु भनेको मान्नु भएन। सो
यो चप्पल 5000को, यो उस चाहिँ यो 2000को, अनि पछाडि मान्छे, अनि यो टी सर्ट चाहिँ मेरो 1200को, अनि यो ज्याकेट चाहिँ धेरै नै महँगो छ, तर हामी मिलाएर 4000मा लिएको।
यो चाहिँ हाम्रो दिप्सनहरू आउनु ह उता।
अनि यो चाहिँ घडी चाहिँ मेरो 20-30 हजारको होला।
हाम्रो बागलुङको सफा पाइने ठाउँ है, यहाँ प्रवेश निषेध छ आज चाहिँ। सो नानी हजुरले चाहिँ चक्लेट किन्न लाउनु भएको है, सेकुरेटो बल्ल एउटा मात्र कतो सोच्यो, मलाई पनि चाहिएन सेट, आफूलाई मात्र किनेर हेर्नु न, मलाई त वास्तै छैन रे।
हजुरले कहाँ चक्लेट खानु हुँदैन, ठुलो मान्छेले चक्लेट खानु हुन्न नि त।
उका हेर्न कस्तो दामी देखिरह
सनसेट हो कि त्यो सनराइज हो?
सनराइज, ल जे होस् त्यही हो है। सो एकदम चहलपहल चलिरहेको छ। हामी जाने ओह्रालो बाटो,
हामी चाहिँ यस्तो बाहिर मात्र घुमेर आउँदा है।
हामी चाहिँ बाहिर मात्र घुम्ने हो। सो अनि म्याच हेर्ने, भलिबल चाहिँ।
भलिबल म्याच सकिसक्यो कि हेर्नु नि।
My God, nice chocolate. My God, what a scene.
कृष्णको हेर्नु त।
हामी नि निस्किनु पर्छ क्या। हरे कृष्ण भइरह, पुरै टेन्ट हो, स्टल बनाएको छ हाम्रो। यो माथिबाटै सुरु भयो चाहिँ फेन्सीहरू, अरू आइटम, घोडा। So oh my God, what a scene यार। चैत दशैं मेला आफ्टर लङ टाइम है। हरे कृष्ण है, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण मन्दिरमा हिँड्नु भएको छ होला। सो हामी टाढैबाट पनि हरे कृष्ण हरे कृष्ण भनिन्छ।
जानु, हामी मन्दिर जाने हो।
सो एकदम बवाल चलिरहेको छ।
मैले एउटा उस गरेँ नि बाबा, डिसिजन।
के गर्नु, के डिसिसन?
नयाँ वर्षबाट अब हामी जुन जप्ने छ नि, नयाँ वर्षबाट राम्रो हुँदैन। अब आजदेखि
चलपल छ, हामी माथिबाट है, भित्रबाट जान सकिएन। सो एकछिन पछाडि हामी त्यहाँ भित्र पनि पुगिन्छ।
हामी चाहिँ
यहीँबाट सुरु भइरहेको छ अब चाहिँ। ओ यो लाइन जान्छ माथिसम्मै। सो यहाँबाट सुरु भइरहेछ। अझै लगाउँदै हुनुहुन्छ। सो तपाईँहरू आउनुहोस्। आयो आयो, 50 रुपियाँमा सेल आयो बाइकहरू।
के
भयो भयो, सुरुमा खानु खान्न न। नानीहरूले चाहिँ मलाई चक्लेट क्याकुरेटो यो सबै खाजा पाउनु हो। सो यहाँ चाहिँ चैताष्टमी मेला 2080 एका कालिका कप खुल्ला पुरुष भलिबल प्रतियोगिता, यहाँहरूलाई स्वागत छ भन्नुभयो। होइन, गएर आउने निस्किहाल्ने हो क्या आउनु अनि। सो यो स्टलहरू भयो, सब बुक छ होला। हाम्रो चैताष्टमी मेला 2080-81 भनौँ होइन, सुरु हुन गइरहेको छ। अब भलिबल चाहिँ केही समयमा सुरु हुन गइरहेको छ। सो हाम्रो भलिबलका प्यारा प्यारा दर्शकवृन्दहरू,
हामी एकछिन बसिरहनु गइहाल्नु।
हामी चाहिँ एकछिन बसेर गइहाल्छौँ। सो भलिबलको एकदम भरपुर तयारी छ। 7:30 बजेबाट भइरहेको छ।
अनि त्यहाँ चाहिँ कलाकारहरू आउनुहुन्छ। अनि डिस्क्यो
7:30बाट सुरु भइरहेको छ। हाम्रो खेलाडी साथीहरू 7:30 बजेबाट ए अब सुरु हुन गइरहेको खेलमा हाम्रो आर्मीको खेलाडी साथीहरू एकदम तमजारी अवस्थामा हुन्छ।
बाबा जाम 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 धेरै बेर बस्न हुन्न।
सो हाम्रो बागलुङको स्टेज है
अनि असली यसो त त्यहाँ
यो 80 र 81 परेको हुनाले स्टेजहरू कलाकारहरू भित्रिने ठाउँ, स्टेजहरू हिजोको रौनकले गर्दाखेरि आउनु, हिजोको रौनकले चाहिँ सरसफाइ नै भएको छैन। स्टेजबाट यस्तो देखिन्छ है गाइस। भरे चाहिँ यो पुरै ऊ हुन्छ, भरिन्छ। चैताष्टमी मेला मूल प्रायोजक पावर ब्याङ्क चैताष्टमी मेला 2080 भइरहेछ। किनकि अहिले चैत दसैँ नै वैशाखमा परेको हुनाले 2080 ब्लग चाहिँ लामो हुनसक्छ होइन, र पनि माया गरिदिनु होला।
एक घन्टाको भ्लग बनाउनु पर्छ अरे।
हामी चाहिँ बल्ल भलिबल ग्राउन्डको उसमा आइसकेका छौँ।
आई चाहिँ मैले यस अब हजुरहरूले गर्नुहुन्छ कि हुन्न, मतलब त्यो भ्लग अब हेर्न चाहनुहुने अब हेर्नुहुन्छ नि हजुरहरूले चाहिँ भ्लग प्लिज पुरा हेरिदिनु होला। पुरा नहेरिकन हुन्न नि। अब हजुरहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, अब नगरेको चाहिँ म चाहिँ thank you चाहन्छु हजुरलाई हेरिदिनु भएकोमा। अनि नहेर्नु भएकोले चाहिँ प्लिज हाम्रो vlog full to full time हेरिदिनु होला है त।
ल त गाइस, पुरै यहाँ रेस्टुरेन्टहरू होटलहरू एकदम छ। भोक लागेकोमा खाजा खान चाहिँ आउनु होला।
हामी त्यस्तै टेबलमा हो क्या लुकेको। अस्ति नै पानी आउने साथीहरू ए यतातिर त बारी नै बसेको थियो।
अस्ति नै पानी यहाँ पऱ्यो पछाडि। सो भलिबल अब केही समयमा सुरु हुन्छ है गाइस। हामी चाहिँ मन्दिरसम्म पुगेर आउँछौँ होइन, भनेर मक्ख हुनुहुन्छ क्या नानी हजुर। सो
कमेन्ट गरिदिनु है त, म धेरै राम्रो देखेछु कि बाबा
आहा, म देखेको छु कि नानी हजुर राम्रो देखिनु भएको अरे, कमेन्ट गरिदिनु होला। अब चाहिँ हाम्रो बागलुङ परिषदतिर ल्याएर है व्यापार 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 एकदम चलिरहेछ। Oh my god, what a scene.
गराखहरू
हाम्रो कालिका भगवतीमा पाल्नुहुने सम्पूर्णलाई हाम्रो बागलुङ कालिकामा स्वागत गर्दै होइन, आज चैताष्टमी मेलाको दोस्रो दिन एकदम भिडभाड छ। स्याटरडे शनिबार होलिडेज, जुत्ताहरू एभ्रिथिङ। नानीहरू चाहिँ दौडिनु भयो है, फेरि नदौडाउनु है। सो हामी चाहिँ सर हेर्छौँ है त गाइस, सर देखाउँछौँ। त्यो बिचमा मैले भनिहालेँ, फेरि हाम्रो यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। जति पनि बागलुङ कालिका भगवतीलाई विश्वास गर्नुहुन्छ होइन, उहाँहरूले हाम्रो ब्लगलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल जाऊँ। सो एकदमै निकै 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 भिड छ, भिडभाड छ। मन्दिरप्रति भगवान्प्रतिको आस्था होइन, विश्वास भनौँ एकदम निकै छ अझै पनि। सो my God, निकै भिड छ है गाइस, निकै भिड छ। हामी सोलो जाँदैछौँ, एकदम जाने आउने क्रम एकदम चलिरहेको छ यो।
धेरै जसो चाहिँ फर्किसक्नु भएको छ बिहान।
आज हामी चाहिँ भित्र जाँदैछौँ।
हामी चाहिँ जाँदैछौँ अनि अलि पछि चाहिँ आउँछ।
हामी चाहिँ स्पेसल्ली पूजाको लागि होइन, हामी चाहिँ भिजिट गर्नको लागि, भ्लग बनाउनको लागि या तपाईँहरूलाई देखाउनको लागि हामी चाहिँ मन्दिर परिसरभित्र आइरहेको छौँ।
हामी चाहिँ
बाजा बजेको छ या केही भएको छ भने हामी चाहिँ नाच्न होइन, नाच्न पनि नाचिन्छ, जे पनि गर्ने।
तर म पूजा गर्नु पूजा गर्न
हामी चाहिँ स्पेसल्ली पूजा गर्नको लागि आएको होइन, भ्लग बनाउनको लागि। जति पनि देश विदेशमा बस्नु भएको छ उहाँहरूको लागि बागलुङ कालिका भगवती होइन के हुँदैछ भन्ने कुरा हो। सो
अब मेरो चाहिँ कतिजना साथी भेटिनुहुन्छ हजुरहरूले काउन्ट गर्छ।
हाम्रो सब्सक्राइबरहरू कति भेटिनुहुन्छ, सो साथी एन्ड सब्सक्राइबर
सब्सक्राइबर होइन साथी, साथी I think आज चाहिँ भेटिनुहुन्न होला,
सबै गाउँ जानुभयो होला होइन।
आउनै सक्छ नि।
सो ओ my God, ल एकदम भइरहेको छ, हात दुखिरहेको छ है खिच्दा खिच्दै। ओ बा, निकै भिड छ, निकै भिड छ गाइस। यो फर्केर आउँदाखेरि गाइस यसमा चाहिँ नेवारीहरूको ऊ छ, चलाउनु भएको छ। सो हामी चाहिँ रेगुलर हामी अगाडि बढिरहेका छौँ। हामी चाहिँ ढिला नगरिकन यो कालिका भगवती मन्दिर परिसरभित्र पसिसके पछाडि रेगुलर तपाईँहरूलाई देखाइरहेको छौँ है गाइस। सो
हिजो त भर्न होला, आज ह्याप्पी न्यु इयर भनेर धेरै भिड छ अहिले।
आज अब न्यु इयर भएर नि होला सबै एकदम निकै भिड छ
मेरो साथी त देखेको छैन अहिले मैले, तर स्कुलमा पढ्ने मतलब मेरो क्लासमा पढ्ने दिदी दाई भाइहरूलाई चाहिँ देखेको छु है त।
हाम्रो भिड। गाइस पुरै पुरै भिड छ होइन। कालिजहरू पनि देखिन पर्ने, तर आज कालिजहरू देखिएको छैन है।
काली
कालिजहरू देखिन्थ्यो यहाँ, यो छेउछाउमा कालिजहरू देखिन्थ्यो, यताको छेउछाउमा कालिजहरू देखिन्थ्यो, तर देखिएको छैन। सो हामीले चाहिँ
के छ त नि बाबु नानी? अब हामी धेरै हरेकृष्णको बुक किन्दैनौँ, किनी किनी थाहै सकेका छौँ होइन।
अब हामी चाहिँ
मतलब
सो भित्र प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हामी वासरुमहरू छ यहाँ आउनुहुन्छ। हरे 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 हरे
मैले अब एउटा नि एउटा बुक चाहिँ किन्छौ अनि
जहिले आउँदा नि हामी चाहिँ हरे कृष्णको एउटा न एउटा बुक चाहिँ किन्छौँ, तर आज चाहिँ हामी चाहिँ के गर्ने,
होइन अहिले हुन्छ सोच, अब आउँदाखेरि किन्न नि सक्छौँ सानो न तिनो बुक त।
सो निकै नै भिड छ गाइस, निकै नै भिड छ। ड्रोन सट लिँदाखेरि सब देखिन्छ है, Drone सट लिएर कपी पेस्ट हान्ने हामीसँग छैन नि त गाइस।
होइन drone.
सो त्यही भएर खसीहरू
We have the drone. Why we have the drone? तपाईँले यस्तो गरेको थिएन नि त, कहिले थिएन नि।
बत्तीहरू लाइटहरू हालेको, लाइटहरू पुरै हालिरहेको छ गाइस। ल ल ल भोक लाएर होला अहिले गएर खाइसके पछाडि।
अब यो चिया र बिस्कुट खानु
ओ my God, निकै भिड छ गाइस। भ्लग चाहिँ लामो हुन्छ होइन, तर
मैले चाहिँ चिसो पानी हेर्नु आएको है त गाई जानेको थिएन।
झर्को नमानिकन हेरिदिनु होला, हाम्रो भ्लग मार्फत दर्शन गरिदिनु होला कालिका भगवती माईलाई होइन। नानीहरू चाहिँ कोखो दुखो अरे के, कोखो दुखो अरे, त्यही भएर हल्का ए कुकुर आयो, ए
के को कुकुर आएको कुकुर हो त?
खसी थाहा छैन बलि चढाएर पुण्य हुन्छ कि पाप हुन्छ, तर बलि चाहिँ चढाउनै पर्छ।
आमा, मलाई डर लाग्छ।
नानीलाई कुकुर आयो भनेको त तर्सेर, नानी हजुर हाउ मलाई अस्ति नै तर्साएको देखेँ, मैले भुलेको छैन।
त्यस्तो त हजुरले अहिले तर्साउनु नै भएको होइन।
कुकुर आयो भनेको चाहिँ तर्सेको होइन।
ल
सो कालिका भगवती परिषदभित्र जानको लागि यो के भन्छ अरे, कालरात्रि महागौरी सिद्धिरात्रिको यो जलले चाहिँ सफा हुनुपर्छ। जाम जाम जाम।
हामी चाहिँ एकछिन
हामी चाहिँ अलरेडी हामी चाहिँ जलले ए के अरे के भएर आएको रे, चुखेर आएको रे। सो हामीलाई चाहिँ आवश्यकता पर्दैन है, किन
काली गण्डकीको पानी
मम्मीले फोन हान्नुभएको छ
ल गाइस, यहाँ चाहिँ धेरै भिडभाड छ।
सातै भएन।
जस्तै हामी चाहिँ यहाँ हिँडिरहेका छौँ।
सो गाइस भिड एकदमै एकदमै भिड छ। हामी कालिका भगवती मन्दिरको फ्रन्ट साइडमै आइसक्यौँ। सो के सो परिसरभित्र आइसकेको छौँ। टान्नाङ टान्नाङ्रा टुन्नुङ टान्नाङ्रा टुन्नु। फोन हान्दाखेरि उठाउनुहुन्न फोन,
उताबाट हान्दाखेरि नि मम्मीले बिजी भने क्या।
अब मलाई हान्न लाउनु हो क्या। सो गाइस भिड चाहिँ हो, यहाँबाट लाइन छ है मन्दिरको लागि, भित्र पूजा गर्नको लागि यहाँबाट लाइन छ गाइस। हरे कृष्ण हरे कृष्ण हरे कृष्णको यहाँबाट घुमेर हिँड्नु भएको छ। सो एकदमै निकै भिडभाड छ है गाइस। बोलेको सुन्ने हो कि सुन्ने होइन, सो देखाउने प्रयास गर्दैछु मन्दिरको लागि। एकदम हिँड्नु न छिटो साइडबाट। मन्दिरको लागि एकदम भिड छ है गाइस। पूजा गर्नको लागि हेर्नुहोस् लाइन चाहिँ लगभग 100 मिटर, ओहो सरी 100 मिटर परबाट लाइनहरू एकदम छ गाइस। मन्दिर सनसाइन, यताबाट फोटोसुट अलरेडी चलिरहेको छ। एकदम सुरक्षा मा खटिनु भएको हाम्रो सशस्त्र प्रहरी आर्मी पनि एकदम निरन्तर सुरक्षामा लागिराख्नु भएको छ। हाम्रो चाहिँ भजन कीर्तन यता चलिरहेछ। सो हामी अहिले आउँछौँ भजन कीर्तनमा। सो नयाँ बिल्डिङ बनाएको है हाम्रो कालिका भगवतीले मन्दिर बनाएको। सो पूजा गर शान्ति यताउता के के पूजा गर्नुपर्छ सबै यहाँ हुन्छ है गाइस। यो पूजा रुम हो, यहाँ सब पूजा गरिराख्नु भएको छ। सो भिडभाड निकै नै एकदम निकै भन्दा नि निकै छ है भिडभाड चाहिँ। हाम्रो फोटोग्राफरहरू पुरै फोटो लिँदै डुल्नु भएको छ, किनकि व्यापार बिजनेस पनि चल्छ मन्दिरमा। सो ओ my God, हामी चाहिँ घुमेर मात्र जान लागेको। सो हामी टिका लगाएर जाने। सो ओ my God, Kalika Bhagwati मन्दिरमा पाल्नुहुने सबै शरणार्थीहरू टिका लगाउने ठाउँ। सो एकदम भिडभाड छ है गाइस। हामी चाहिँ नानी हजुर फर्किन लागेको है। हामी यत्तिकै देखाउनको भ्लग मात्र लिएर खिच्नको लागि आएको थियौँ।
हामी चाहिँ पूजा गर्न आउने होइन।
पूजा चाहिँ गर्न आउने। ओ my God, पैसा पैसा, ओ पैसा पैसा। सो हामी चाहिँ फाइनल्ली बाहिर निस्क्यौँ है त गाइस। के भयो अब चाहिँ ढिला नगरिकन यता यता साइडबाट छिटो छिटो साइड छोड्न लागि भने टाइम लाग्छ क्या छोरा। यहाँबाट उता ठाउँ ठाउँ ठाउँ। ल यहाँ नानीलाई बल्ल बल्ल भित्रभित्रबाट छिराउँदैछु, नत्र भने गाह्रो छ। हाम्रो चाहिँ नेपाली सेनाले चाहिँ स्वास्थ्य सेवा केन्द्र इनकेस केही भइहाल्यो भने हाम्रो नजिकैबाट। सो यहाँ भित्र चाहिँ जान पाइएन। र इमर्जेन्सी रेस्पोन्सको लागि नेपाल आर्मीले चाहिँ यहाँ चाहिँ स्वास्थ्य शिविर खटाउनु भएको छ। र इनकेस केही भइहाल्यो भने कसैलाई यहाँ आउन सक्नुहुन्छ है त, इमर्जेन्सी रेस्पोन्सको लागि है त। स्वास्थ्य शिविर मात्र खोलेको। सो नानी हजुर त दौडिनु भयो है, मैले भेट्टाउन्न कि भनेर होला, अगाडि अगाडि जानु भयो। सो हामी चाहिँ एकदम फाइनल्ली फास्ट फास्ट गरेर बाहिर निस्कँदैछौँ। जताततै फोटोसुट चलिरहेछ, बिचबाट हिँड्दा पनि गाह्रो हुन्छ कि जस्तो। Let's go let's go.
के होला मम्मीले भाइ
ओ खसी खसी बोका बोको बोको।
बोको बोको खसी होइन बोको।
नानी हजुर यता हेर्नु त, ल क्लियर आइरह ल। हा हा, क्लियर आएन कि भनेर हो क्या गाइस। सो एकदम भिडभाड, जाने आउने क्रम एकदम चलिरहेको छ। हामी चाहिँ अब भलिबल ग्राउन्डतर्फ लाग्छौँ। तयारी अवस्था चल्दै थियो। सो भलिबल हामी एकछिन केही समय हेर्छौँ र पनि।
कहाँको भलिबल हो?
हरे कृष्ण हरे कृष्ण।
कहिलेको भलिबल हो? कतिखेरको भलिबल हो?
ओ हामी चाहिँ यहाँ नत्र भने घर जानु, म हेरेर आउँछु के भएर।
जाने होइन, उता मेलामा घुम्ने पहिला अनि आउने अनि बल्ल भलिबल।
अनि सबै हामीले देखाउने कोसिस गर्छौँ कि गाइस, यताबाट यताबाट निस्कने बेलामा। सरी सरी, ठोकठाक यताउता भइरहेको छ, माइन्ड नगर्नु होला। सो भ्लगरहरू एकदम धेरै मात्रामा छन्। हामी पनि एउटा भ्लगर हो, माया गरिदिनु भएको छ, धेरै माया गरिदिनुहोस्। के भन्न चाहनुहुन्छ छोरो भन्नुहोस्।
म केही भन्न चाहन्न, बाई बाई।
हेर न दौडेको यत्तिकै खुसीले। कवि जाने आउने क्रम एकदम धेरै छ। बिचमा कता जानुभयो नानी हजुर? नानी हजुर चाहिँ कता जानुभयो बिचमा? Let's go, let's go, let's go, let's go. पढ्न किन दौडनु र आफूलाई धौ भइरह होइन। कसरी हात समातेर, मेरो हात समातेर लतार्नु भयो क्या। ओ छोरो वेट वेट न छोरो वेट। हेर्न कसिएको न केसिएको कसिएको।
क्यामेराबाट आफै खिचिन्छ त।
सो गाइज हामी चाहिँ फाइनल्ली अब मन्दिर पुगेर मन्दिरको परिसर घुमेर चाहिँ हामी बाहिर एक्जिट भइसक्यौँ। सो एक्जिट हुँदा पनि मान्छे जाने आउने क्रमहरू एकदम मान्छे भन्ने सरी फर that हाम्रो दर्शनार्थी भक्तजनहरू होइन जाने आउने क्रम एकदम धेरै मात्रामा छ। टाढा टाढाबाट पाल्नुभएको जति पनि भक्तना। ओ दाजु नमस्ते नमस्ते। सो हामी चाहिँ भ्लग बनाउँदैछौँ गाउँको दाइ, आफ्टर लङ टाइम पछाडि भेट भयो होइन, जापानबाट आउनुभएको अस्ति हेरेर आएको थियौँ। सो आज चाहिँ बागलुङ नै भगवती आउनु भएको रहेछ। सो हाम्रो चाहिँ एकदम भक्तजनहरूको निकै नै भिडभाड छ। यहाँ तपाईँको फेरि ढाड दुखेको सन्चो हुनुहुन्छ भनेर भक्तजनहरू यहाँ पाल्नुहुन्छ। सो पुरै है त हाम्रो भ्लगमा बागलुङ चैताष्टमी मेलामा भएको हरेक कुराहरू चाहिँ आज चाहिँ तपाईँहरूलाई देखाउने कोसिस चाहिँ जारी हुन्छ। हाम्रो भलिबल ग्राउन्ड आफ्टर मन्दिर परिसर, भक्तजनहरूको चाप। सो त्यसपछि चाहिँ हाम्रो स्टलहरू छ हाम्रो बिजनेस कुरा बाहिरपट्टि। सो साथीहरू एकदम धेरै मात्रामा छन्, कसैलाई चिनिएको छ, कसैलाई चिनिएको छैन, कसैसँग बोलिएको छ, कसैसँग बोलिएको छैन। सो निकै भ्लगरहरू अहिले चाहिँ सोसियल मिडियामा लगभग धेरै नै एक्टिभ हुनुहुन्छ। सो सबैजना vlogger, YouTuber, social media user, everything सबैजना युज गर्नुहुन्छ। सो स्पेसल ठाउँ बागलुङ कालिकाको आए पछाडि फोटो नखिच्ने कुरै भएन। यहाँ चाहिँ हामी चाहिँ एक्जिट हुँदैछौँ। सो यतैबाट बिच बाटो छ, पछाडि फर्केर हेर्दा अगाडि ल हामी चाहिँ यहाँबाट एक्जिट हुँदैछौँ है त गाइस। फाइनल्ली राम राम भिडभाड गर्न साइड लाएर हिँड्नु अलि यताबाट। एकदम हाम्रो कालिका भगवतीलाई दर्शन गर्नको लागि एकदम पाल्नु भएको छ भक्तजनहरू। सो हाम्रो ट्राफिक बागलुङ ट्राफिक कार्यालयबाट एकदम भरपुर मात्रामा हाम्रो ट्राफिक नियन्त्रण गर्नको लागि खटिनु भएको छ। जस्तै हाम्रो जिल्ला प्रहरी कार्यालयबाट एकदम हरेक कुरामा साथ सपोर्ट भइरहेछ। Nepal army, so police, traffic एकदम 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 भारी मात्रामा ट्राफिक भइरहेछ है। हामी छिटो छिटो
3बाट आउनु भएको छ।
प्रदेश 3बाटै हाम्रो नेपाल अधिराज्यबाट हाम्रो चैताश्वरी मेला बागलुङ कालिकालाई दर्शन गर्नको लागि आउनु भएको छ। सो हामी चाहिँ यो रोड हुँदै
हामी काठमाडौँ होइन, Baglung is the famous place of the Nepal.
हामी चाहिँ अब पिङहरू भएको ठाउँमा, स्टल भएको ठाउँमा, सो बाटो साँग्रो भएको हुनाले चाहिँ हामी अगाडि चाहिँ ठ्याक्क जान सकेको छैनौँ है गाइस, है त। Let's go, let's go, let's go.
Let's go, let's go.
So एकदमै भिडभाड छ है गाइस, बाइक गाडी बाहिरबाट आउनु भएको।
Fast, fast. ओ भाइ, यस्तो नभनेको होइन र।
सो नानी हजुरले मलाई धेरै बोल्नुभयो, एकछिन नबोल्नुहोस्, only for checking the picture.
बोल्दा बोल्दै नि रिसाउनुहुन्छ क्या हेर्ने मान्छेले, एकछिन त नबोलिकन राखेको हुन्छ।
सही हो, सही हो, तपाईँ इरिटेट नहुनुहोस् है। हामी चाहिँ अब चाहिँ
बागलुङ कालिका दर्शन मान्छे
ओ my God एकदम भिडभाड छ है गाइस। हामी चाहिँ
यो यसलाई हेर न, यता चाहिँ मान्छे हेर्ने बाटो।
मान्ने मान्छे हिँड्ने बाटो हो। हामी चाहिँ धेरै बचेर हिँड्नु पर्ने अवस्था भइरहेको छ। कति बेला के हुन्छ थाहा छैन। हाम्रो साथीहरू पुरै लाग्नु भएको छ ट्याट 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 गरेर। सो
मेलाभित्र कसरी छिर्ने?
यहाँ जाम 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 जाम, let's go, let's go, let's go, fast fast.
स्वागतमबाट Let's go fast fast.
भित्रबाट छिरिरहेको छौँ है गाइस, एकदम गाह्रो छ, एकदम भिडभाड छ। सो हाम्रो चाहिँ सस्तो बजार है, चैताश्वरी मेला तथा सस्तो बजार। हामी चाहिँ भित्र पसिसकेको छौँ एकदम सस्तो बजारमा। ओ नानी, सस्तो बजार निकै नै सस्तो बजार छ जस्तो लागिरहेछ। टप्सहरू एकदम राम्रो है गाइस।
यो कपडा हामीले किनिन्न, अब हामी चाहिँ स्टेसनरी काँटाहरूतिर।
सो हामी चाहिँ सपिङहरू धेरै गरिन्न, सो तपाईँहरूलाई देखाउनको लागि मात्र हो के के भइरहेको छ, के के हुँदैछ भनेर। तर स्टलहरू मैले सोचेको थिइनँ यति पुरा भारी हुन्छ भनेर। स्टलहरू सब प्याक भइरहेको रहेछ है गाइस। क्यापहरू, सुजहरू, सो लेडिज आइटम, भाँडाकुँडा एकदम पुरै भरपुर मात्रामा छ है गाइस। देखाउने कोसिस गर्दैछौँ तपाईँहरूलाई चैतेश्वर मेला 2080-81को मेला भव्य र सबै रूपले सबै मिलेर गर्नुपर्छ। निकै नै लामो छ भित्र पस्नको लागि। सो नानीहरूले भिजिट गर्दै हुनुहुन्छ है। सो डलहरू। सो गर्मी छ। 1500को दुईवटा हुडी, 700को प्यान्ट भन्नुभएको छ है। ब्यागहरू भयो। ल है गाइस, हामी
बरु एउटै सामानहरू किन्ने होइन, तर त 4000 नै किन होस्, तर राम्रो क्वालिटीको।
ओके, नानीहरूले सस्तो बजारमा हुन त कतिको लागि, तर राम्रो क्वालिटीको किन्ने, तर एउटै किन्ने भन्नुभएको छ है गाइस। ओ my God, आउनुहोस् है, आउनुहोस्, छानी छानी लग्नुहोस् भन्नुभएको छ है। सो सब स्टलहरू फुल रहेछ है, सब स्टलहरू फुल रहेछ यहाँ।
हामीले चाहिँ सोचेको थिएनौँ यस्तो स्टल फुल हुन्छ भनेर। My God, मेला के लग्ने के लग्ने? ल ल ल, हिँडाल्नु हिँडाल्नु, एउटा च्याप्पा सातेर हिँड्नु का फ्री हो यहाँ तपाईँ र हाम्रो लागि। खै को हुनुहुन्छ यहाँ? हाम्रो लागि त फ्री हो भने कति अरे?
50।
50 हो र? लाउनु 50 भन्न चाहिँ नहुने, यति एक्सपेन्सिभ चाहिँ हुन नहुने है चैताष्टमी मेला भने।
50को सेलमा यत्रो पाइन्छ।
50को त्यत्रो पाइन्छ सेलमा होइन। लाउनु त छोरो 50 दिनु,
डिस्काउन्ट डिस्काउन्ट।
50 त्यहीँ छ होला क्या, 50 मात्र निकालेर दिनु न, किन सबै निकाल्न पर्छ र। ल नानीहरूले यो के भन्छ यसलाई, यो लिएर हिँड्नुभयो। सो अगाडि अगाडि मात्र रहेछ फुल भएको चाहिँ, पछाडि चाहिँ सबै खाली।
हजुरहरू कसैलाई स्टल थाप्न मन लाग्छ भने आउनु होला।
तपाईँ कसैलाई अहिले भोलि नै तपाईँलाई स्टल चाहिएको छ भने स्टल उपलब्ध छ, हामीसँग कन्ट्याक्ट गर्नुहोला, हामीले पनि उपलब्ध गराउन सकिन्छ तपाईँलाई स्टल चाहिँ। यता एकदम भाइले एकदम सुमधुर स्वरमा चाहिँ गीत गाउँदै के भन्छ अरे ग्राहकहरूलाई आकर्षण गर्दैछन्। सो नानी हजुर, आहा हाय हाय, फेरि फेरि एकचोटि। ओ my God. So स्टलहरू पुरै खाली छ। स्टलहरू चाहिएको खण्डमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Mobile number dot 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 है त। सो इन्ट्री हुने ठाउँमा चाहिँ हल्का चाहिँ पसलहरू थापेको रहेछ।
क्याटफुड।
सो स्न्यापमा ट्याटुहरू ल गाइस, भित्र फाइनल भित्र आइसक्यो। स्टलहरू, कोल्ड ड्रिङ्क्सहरू, बबल टी, सो खेल्ने ठाउँहरू, सो एकदम निकै मात्रामा छ। समोसा।
हेर्नु न यसरी पारेर ए त्यहाँ त रक्सी छ यार।
ल गाइस, यहाँ चाहिँ के हो, के भन्छ अरे यो खेललाई? कति हो एउटा रिङको? 10 रुपियाँ एउटा रिङको।
अर्कोमा जाँदो रहेछ, साना जाँदैछ र।
ल यहाँ के के बिए छ, के अर्ना, Coke, Fanta, Red Bull. So हामीले चाहिँ 100 रुपियाँको लिएर फालिन्छ है त गाइस, 100 रुपियाँको लिएर फालिन्छ है। कोही के पार्ने भन्नु न सर, के पार्ने?
खै
ल नानी 5वटा तपाईँले फाल्नु नि त, 5वटा मैले फाल्छु।
म मेरो त्यति छ के अरे
भाइ आऊ त, ल यता आऊ।
5,050को दिउँ त भयो।
ल 5वटा देऊ त, 5वटा।
म त सक्दिनँ, म एउटा फाल्छु, हजुरले फाल्दै हुनुहुन्छ कि?
यहाँ तलबाट पनि पाइन्छ, छुन पर्छ, नछोए हुन्न फेरि,
त्यसरी त हुँदै हुन्न, अनि त पर भने चाहिँ कहाँ छुन्छ त नि।
परेपछि पाइयो, परे पाइयो होइन। वेट वेट वेट। ल गाइस, बिहान बिहान चाहिँ हिँड्दैछौँ। 20 रुपियाँलाई होइन, 100 रुपियाँलाई टार्गेट गरौँ है गाइस। अलि उता, अलि उता छ।
त्यहाँ
उता।
अब हाल्दै हुनुहुन्छ बा, हजुरले हाल्न सक्नुहुन्न। हामी हार्यौँ भने के हुन्छ त?
ल ल
बाबा अलि
गरेर देखाउँ।
एक्सन एक्सन।
सबै गिलास हाल्न पर्ने
ओए ल ल
त्यस्तै नहाल्नु का के हो र?
ओए
अनि उसमा हाल्नु न गिलासमा।
अझ पाँच, अझ ल्याउ त तिनवटा
हाल्नु सान्ने होइन त्यत्तिकै।
50को अझ टुक्का हान्छ,
कति हो त गिलास झारेपछि के हो त्यो?
टुक्का हान्छ। ओए हलुको रहेछ क्या।
सुरुमै पुछेर हाल्न पऱ्यो क्या हान्नु।
ल भयो भयो भयो,
हाल्नु सान्ने होइन त्यसो।
नानी हजुर रिसाएको हेर्नु न। सो ट्राई गरेँ भएन, रमाइलो मात्र गरेको। अहिले भरे आएर पुरै रमाइलो गर्नुपर्छ है त गाइस।
के को रिस हो?
अब अलि अलि यस्तो के प्रेसरले यस्तो गरेर ढुवाङ्ग प्रेसरले हानिसके पछाडि स्वाट्टै जान्छ कि भन्ने भइरहेको थियो कि।
ल अनि एकचोटि भएपछि अनि फेरि अर्कोचोटि किन हान्नुपर्छ त?
सो फेरि अर्को पटक नि जान्छ कि भनेर। अनि सो पिङहरू भयो गाइज। हाम्रो नानी एकदम धेरै फायर हुनुहुन्छ, मैले सय फालेको हेर्नु न कस्तो रिसाउनु। सो पिङहरू चलिरहेछ यता, यो के भन्छ यसलाई चाहिँ थाहा छैन।
पार्नु म 50 रुपियाँको फेरि गएर खेल्छु।
नो वे, ल जाम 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 जाम।
हजुर
ल अब चाहिँ यही हो है चैतेश्वर मेलाको रौनक है, रौनक झौनक जे भने पनि सब एक।
सानो आएर त्यसरी त पार्नु पर्दो रहेछ।
त्यही भएर त मैले तपाईँ पार्नु भनेको। खेल्नुहुन्छ तपाईँ?
खेल्दिनँ।
हँ खेल्नु त खेल्ने भयो।
10 रुपियाँको एउटा
ल ल ल ल नानीले 50कै फाल्नु क्या, ल 50कै।
पार्न सक्दिनँ क्या। अब 50को होइन एउटा
ल कुनमा फाल्नुहुन्छ?
हो
ए 50कोमा फाल्नु ल। यहाँबाट तुक्का उ गरेर के भाइ देऊ त नानीलाई तलबाट, यो तलबाट तलबाट यो 50मा फाल्नु ल, 50मै अझै तल अलि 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 नुकेर।
एउटा यसरी
अँ हो ल, फुत्त फुत्त। ओए पर्यो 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 पर्यो, 50 रुपियाँ देऊ के पर्यो त, अनि छोयो देऊ नि देऊ, 50 रुपियाँ पर्यो क्या, पर्यो के देऊ क्या देऊ, 50 रुपियाँमा दिन्छु या त। यो 50 देऊ के परेन अनि। ल ल है त।
ल बेलुका आउँदा नि खेल्छौँ।
सो अब त अगाडि मैले 150 फालेँ भनेर रिसाउनु भएको थियो, अहिले त खुसी हुनुहुन्छ।
के को म बल्ल 10 रुपियाँ फाल्यो अझै
10 रुपियाँ मैले त्यहाँ ल भाइ भनेर मिलाएर कुरो मिलाएर जम्मा 10 रुपियाँ दिएँ, नत्र भने त विशेष
20 रुपियाँ हो बल्ल। अनि हजुरले कति फाल्नुभयो? 100 रुपियाँ, अनि त्यहाँ 50 रुपियाँ, 150 भएन। अनि फाल्नु साल्नु होइन
हेर्नु कराउने कुटिने बुढी यस्तो कराएको छ रे। सो हामी चाहिँ फाइनल्ली अब यो चाहिँ रौनक हेरिसके पछाडि हामी चाहिँ एक्जिट हुन लाग्यो।
अब त्यहाँ भलिबल सलिबल हेर्न जाने होइन।
सो अब भलिबलमा जाने हो। मैले भनिरहेको छु भलिबलमा जाने हो, तपाईँ जाने भयो भने जानु, घर छोडिदिने भए घर छोडिदिएर आउँछु, म भलिबल हेरेर जाने हो। ओके, त्रिभुवन आर्मी क्लबका नेसनल प्लेयरहरू एकदम हामीले चिनेको चाहिँ दिल सुनार दाई मात्र हो होइन।
आर्मी स्कुलमै जान पर्छ क्या हो। म नि आर्मी स्कुलमै जान पर्छ।
सो एक सेट आफ्नो पल्टोमा पाइसक्न सफल भइसकेको छन् र बेस्ट अफ 3 होला I think.
अब 2 सेट पारिहाल्छ।
So सम्भावना चाहिँ एकदम कम छ।
गन्तव्य बागलुङका कला संस्कृतिको प्रदर्शन, स्थानीय उत्पादन, व्यापार र पर्यटन प्रवर्धन भन्ने सर्भिसमा रेखा बाहिर, फाइदा गौराकोट युवा क्लबलाई।
सो केही समयको लागि त गाइस।
अङ्क 9-13। सर्भिसमा जर्सी नम्बर 9 गौराकोट युवा क्लब। स्पाइक रेखा बाहिर, जसको फाइदा गौराकोट युवा क्लबलाई। अङ्क 10-13।
म त खिचिनँ।
बागलुङ तिताङ भर्सेस के होटेल हो काठमाडौँ, र उसमा विदेशी खेलाडीहरू पनि मिक्स गरेको छ।
उता काठमाडौँ अर्को ग्रिन कलरकोतिर चाहिँ
उता काठमाडौँ छ भने यता तिताङ भलिबल छ। निकै नै प्रतिस्पर्धात्मक गेम हुने सम्भावना चाहिँ धेरै छ। हेर्न चाहिँ बाँकी नै छ गेम कस्तो हुन्छ भनेर। सो पहिलो सर्भिस कलको
हो बा हो बा
होटेल काठमाडौँबाट हुँदैछ भने नाइस सट।
अब त अझै
स्पाइकसँगै पहिलो सेटको खाता खोल्न सफल बागलुङ घुम्टे रेस्टुरेन्ट, अङ्क 1-0।
सर्भिस उठ्न सकेन, जसको फाइदा घुम्ते होटेल काठमाडौँलाई। नाइस ब्लक, जसको फाइदा
उत्कृष्ट ब्लकसँगै अङ्क पुनः बागलुङ घुम्टे रेस्टुरेन्टलाई, अङ्क 3-0।
बागलुङ घुम्ते। ल बागलुङ घुम्तेमा सुजन चोखाल अनि हामीले चिनेको है चाहिँ, अरू चाहिँ चिनेको छैन। सो निकै नै उत्कृष्ट स्पाइक
उत्कृष्ट स्पाइकसँगै अङ्क पुनः बागलुङ घुम्टे रेस्टुरेन्टकै पक्षमा, अङ्क 4-0, 4-0।
ब्लकआउट, जसको फाइदा तेक्ताङलाई आफ्नो खातामा 1 नम्बर प्लस।
एक दुवो पुग्यो। पहिलो सेटको खाता खोल्न सफल तिताङ भलिबल, अङ्क 1-4।
ल ल ल ल वे ना ना ना